थारू जातिमा जन्ती बाटोमा हिँड्दा जन्तीले सामूहिक रूपमा गाउने गीतको विधान छ। यसको अवसरको गीतलाई नेङ्ना वा नम्रा भनिन्छ। विवाहमा जन्तीहरू दुलहीको घरमा पुगेपछि जन्तीको स्वागत गरिन्छ। यस अवसरमा जन्तीको स्वागतार्थ दुलहीको तर्फका महिला पुरुष समूहले गीत गाउने चलन छ, जसलाई बहरा धर्ना गीत भनिन्छ। यस अवसरको गीतमा खानपिन र अन्य व्यवस्थापन सम्बन्धी विषयवस्तु आउँदछन्। यस जातिमा विवाहमा दुलहीका सङ्गिनीहरूले आफ्नो सङ्गिनीलाई लगिदिन लागे भनी गाली गर्ने गीत गाउने पनि चलन छ। अवधि भाषामा पनि विवाह संस्कारमा गारी गीतको प्रचलन छ। यस अवसरमा दुधको भाडा तिर्ने भन्ने सन्दर्भमा दुलहा पक्षले माइती पक्षलाई केही उपहार दिनुपर्ने विषय व्यक्त भएको हुन्छ। नमस्कार अनि हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? म त एकदमै ठिक छु, तपाईँ पनि आराम रहनुहोस्। हार्दिक शुभकामना। तपाईँ हेर्दै हुनुहुन्छ AP1 एचडीमा कार्यक्रम खेलो झारी सिजन 2 अनि उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका म मुना अर्याल। तपाईँलाई थाहा नै छ हामी कार्यक्रममा के के गर्छौँ भनेर। अबको एक घन्टा तपाईँ टिभी छोडेर कतै नजानुहोला। तपाईँले हामीलाई भरपुर साथ दिनुहुनेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ। अब भने पालो भइसकेको छ कार्यक्रमको पहिलो साङ्गीतिक प्रस्तुति लोकगायनको, जसलाई प्रस्तुत गर्नको लागि आउँदै हुनुहुन्छ कलाकार रामकुमार नेपाली।
सय महाराजे खोइ त मलाई जाले रुमाल, सय महाराजे खोइ त मलाई जाले रुमाल, खै महाराजे खोइ त मलाई जाले रुमाल। ए सय महाराजे लाग्दो खाने भारसेमा छोड्दो खाने धोरो, ए सय महाराजे नदी पारी फुलको थुङ्गा मनले देखे भोरो, ए सय महाराजे खोइ त मलाई जाले रुमाल, सय महाराजे खोइ त मलाई जाले रुमाल, ए सय महाराजे खोइ त मलाई जाले रुमाल। ए सय महाराजे भालो मार्ने बन्दुकले माछा मार्ने जाल, ए सय महाराजे जति हेऱ्यो उति गहिरो माया जालको ताल, ए सय महाराजे खै त मलाई जाले रुमाल, सय महाराजे खै त मलाई जाले रुमाल, ए सय महाराजे खोइ त मलाई जाले रुमाल। ए सय महाराजे डाँडै चिरी कुलो ल्यायो गहिरै भयो खेत, सय महाराजे देखा देखा सधैँ हुने नै रहने भेट, यसै महाराजे खै त मलाई जाले रुमाल, सय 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 महाराजे खै त मलाई जाले रुमाल।
यति मिठो प्रस्तुतिका लागि रामकुमार नेपालीलाई धेरै धेरै धन्यवाद दिँदै अब भने एकैछिन लाग्नुपर्छ छोटो व्यापारिक विश्रामतर्फ। हामी आइहाल्नेछौँ, तपाईँ कतै नजानुहोला है त। यो व्यापारिक विश्रामपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 एचडीमा कार्यक्रम खेलौँ जुहारी सिजन 2 अनि म छु कार्यक्रम सञ्चालिका मुना अर्याल। र अब भने ढिला नगरिकन हामी जुहारीको रस चाख्नतर्फ प्रवेश गर्नुपर्छ। आज पनि सधैँ जस्तो हाम्रा अतिथि कलाकारहरू उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। आज पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ तपाईँहरूले एकदमै रुचाउनु भएका, विशेष गरेर प्रत्यक्ष दोहोरीमा एकदमै रुचाउनु भएका चर्चित लोक तथा दोहोरी गायक हुनुहुन्छ सागर विसी। यसै गरी महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ हामी सबैकी प्यारी, तपाईँहरू सबैकी प्यारी, एकदमै तपाईँले रुचाउनु भएको, विशेष गरेर उहाँलाई पनि प्रत्यक्ष दोहोरीमा रुचाउनु भएकी गायिका हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका रेनुका भट्टराई। यहाँहरू दुवैजनालाई खेलौँ जुहारी सिजन 2 को यो आगनीमा हामी हार्दिक स्वागत गर्दछौँ।
ए भात जति खाए नि भोक लाग्छ, तरुनी देख्दा लोभ लाग्छ, लोभी छ आँखा पापी छ मन, श्रीमती माइत गाएकी छन्। ए साइली ए माइली, लोभी छ आँखा पापी छ मन, श्रीमती माइत गाएकी छन्। भात जति खाए नि भोक लाग्छ, तरुनी देख्दा लोभ लाग्छ, भात जति खाए नि भोक लाग्छ, तरुनी देख्दा लोभ लाग्छ, लोभी छ आँखा पापी छ मन, श्रीमती माइत गाएकी छन्। ए साइले ए माइले, लोभी छ आँखा पापी छ मन, श्रीमती माइत गाएकी छन्, श्रीमती माइत गाएकी छन्, श्रीमती माइत गाएकी छन्, श्रीमती माइत गाएकी छन्, श्रीमती माइत गाएकी छन्। भन र रेनुकाजी,
हजुर नमस्ते।
नमस्कार, सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु। हजुरहरूलाई कस्तो छ?
बडा राम्रो। त्यही भएर त यहाँ खुसीले गीत गाएको नि।
तिमीले के गाएर त्यो सुरुमा के गाएर तिमीले? के देख्दा के हुन्छ अरे?
भात जति तरुन देख्दा मन चुमो चुमो हुन्छ भने है।
अनि श्रीमती माई त गएकी छिन्।
होइन, त्यो त टुक्का मिला
ए मिला मात्र हो, बेवा छैन है हाम्रो गोथीको रेनुकाजी।
त्यो मैले थाहा पाइरहेको छु। म यो कुरामा एकदम सचेत रहेर बस्नेछु।
हो र।
ओहो, आगो दुवैतिरबाट लागेर रहेछ, यहाँ नसक्ने भयो।
होइन होइन, म एकदम सचेत भएर बस्नेछु।
ए सचेत,
उहाँको बानी हो श्रीमती माइत छन् भन्ने, राम्री केटी देख्दा भन्ने थाहा छ नि त मलाई।
ए
राम्रा फुला सबैको आँखा जान्छ, तपाईँको झन् कति राम्रो फुल आहा, रातो उ रहेछ, सेतो साडीमा बुट्टा भराएर छ रातो, होइन? कति राम्रो देखिएको तपाईँलाई। सेतो साडी त भन्न मिल्दैन यसलाई, होइन? सेतो साडीसँग मिश्रित गुलाबको फुल हो त्यो।
हजुर खोइ यसलाई के को फुल भन्छ थाहा भएन।
गोथे, अहिले तिमीले बुट्टा भरेको छ भनेर भन्छौ, भोलि पर्सि यसो के भयो रेनुकाजीले हेर्नु भएन भने तिमीले के गीत गाउँछौ थाहा छ? गल्ती गरियो अर्कैको रुमालमा बुट्टा भरियो भनेर गाउँछौ तिमीले, होइन रेनुकाजी?
कस्तो र
यिनलाई सक्छ है,
सागरजी कति खुसी हुनुभयो, गोथेबाट यस्तो पन्छाउनु भयो त भनेर, होइन?
मैले त हात मिलाएको छुइनँ क्या है। यार खुसीले कहाँ कहाँ सम्झेर कता कता सम्झेर।
सागरजीलाई नि पुरै भ्याइ नभ्याइ छ होइन, प्रत्यक्ष दोहोरीमा त ओहो हो जताततै सागरै सागर, पुरै दोहोरीको सागर चलिरहेछ, शब्दको सागर, होइन?
हजुर धन्यवाद। मलाई पनि रेनुका बहिनीले भने जस्तै हो, एकदमै भ्याइ नभ्याइ भन्नाले भ्याइ नभ्याइ पनि छैन, तर खाली बस्नु पनि परेको छैन। यस्तै यस्तै लाइभ दोहोरी अब गीत सङ्गीत रेकर्ड भनौँ, मेला महोत्सव कहिले कसो यसो औँसी पर्ने जस्तो छ मेला महोत्सव चाहिँ। कतै कतै मिलेको ठाउँमा चाहिँ पुगिरहेको छु। ज्यानले भ्याएसम्म, मनले भ्याएसम्म, निम्तो आएसम्म जाने गरेको छु सबै ठाउँमा।
अब त झनै महोत्सव, मेला महोत्सवको सिजन सुरु भएको छ। यो सिजनमा यहाँहरू एकदमै व्यस्त हुनुहोस्। बरु हामीले बोलाउँदाखेरि अहिले चाहिँ प्रोग्राममा छु, अलिक पछि आउँछु है भनेर भनेको सुन्न पाइयोस्, हामी यति चाहन्छौँ है।
बस कम्तीमा पनि फोन 10 पटक गर्न परोस् होइन, व्यस्त भएको जस्तो नगर्नु, फोन चाहिँ उठाउनु
उठाउनु।
होइन, खेलाउँ जुवारीबाट फोन आएपछि मैले पहिलो कलमै उठाउँछु, किनकि यहाँहरूले जुन सम्मान गर्नुभएको छ, जुन माया गर्नुभएको छ, यो खेलाउँ जुवारीप्रति हाम्रो पनि त्यति नै माया छ, सम्मान छ।
बस।
अब हाम्रो कुराकानी पनि भइसकेको छ। आज हामी कुन भाकामा जुहारी खेल्छौँ भनेर जान्नको लागि तपाईँ पनि आतुर हुनुहुन्छ, उहाँहरू दुवैजना पनि आतुर हुनुहुन्छ। उहाँहरूलाई पनि थाहा छैन आज हामी कुन भाकामा गाउँछौँ भनेर। गोथेलाई पनि मैले थाहा दिएको छैन। एकैछिन यतातिर हेरौँ है त। आफूलाई खार्दै निखार्दै आफ्ना सपना, चाहना र प्रतिभाको दायरालाई फराकिलो पार्दै नेपाली गीत सङ्गीतको दुनियाँमा दरिलो स्तम्भको रूपमा रही आफ्ना सृजनाहरू निरन्तर नेपाली समाजलाई दिन सफल गायक सर्जक हुन् बसन्त थापा। बागलुङ जिल्ला गलकोटमा बुबा दलबहादुर थापा र आमा फुलकुमारी थापाको कोखबाट कान्छो सन्तानको रूपमा जन्मिएका उनी सानैदेखि गीत सङ्गीतप्रति निकै रुचि राख्दथे। उनका बुबा भने उनले शिक्षण पेसा अवलम्बन गरेर शिक्षक बनेको हेर्ने रहर राख्नुहुन्थ्यो। अद्भुत प्रतिभा र क्षमताका धनी उनी विक्रम सम्वत 2059-60 सालतिर अनेकन सपना र अठोट लिएर काठमाडौँ छिरेका थिए। विक्रम सम्वत 2061 सालतिर उनले आफ्नो लय, शब्द र स्वरमा निलो फेवा ताल बोलको गीत बजारमा ल्याए, जसमा गायिका लक्ष्मी न्यौपानेले आवाजमा साथ दिएकी थिइन्। त्यति बेला अहिले जस्तो डिजिटल प्लेटफर्महरू थिएन, यस्ता मिडियाहरू थिएनन्, स्मार्टफोनहरूको जमाना थिएन। यस्तो अवस्थामा गीत सबैको माझमा पुग्न नै गाह्रो पर्दथ्यो। अनेकन दुःख र सङ्घर्षलाई अँगाल्दै छिचोल्दै आफ्ना सपनाहरू पुरा गर्न तल्लीन रहे उनी। सुरुवाती समयमा सङ्गीतकारको हिसाबले आफ्नो पहिचान बनाउन सफल उनले नजाउ है सानो पँधेरीमा, डाँडै फुर्के सल्लो, रुमाल हल्लाई हल्लाई, यस्तै रहेछ माया, फुल राम्रो गुलाबको काँडा भए नि लगायतका हिट गीतहरूमा सङ्गीतको जादु चलाइसकेका छन्। हालसम्म शब्द, सङ्गीत र स्वर गरेर 600 भन्दा बढी सृजना बजारमा ल्याइसकेका उनी आफ्ना अग्रजहरूलाई नै आफ्नो प्रेरणाको स्रोतको रूपमा लिन्छन्। अग्रज गायक नारायण रायमाझी, लोकबहादुर छेत्री, धर्मराज थापा, बमबहादुर कार्की, पुरुषोत्तम न्यौपाने, कुमार बस्नेत आदिलाई आफ्नो प्रेरणा मान्दै उनै कलाकार, उनै सर्जकको कदम पछ्याउँदै नेपाली गीत सङ्गीतमा अविरल महत्त्वपूर्ण योगदान दिइरहेका छन्। विशेष गरेर नेपाली लोकगीतमा बढी दखल राख्ने उनी प्राय मौलिक सृजनाहरूमा रमाउँदछन्। नेपाली लोकजीवन, घटना, प्रेम रस र परिवेशलाई मौलिक र ठेट शब्दद्वारा आफ्नो गीत तथा सृजनाहरूमा उतार्ने गर्दछन्। उनले लोकगीत सँगसँगै सुगम सङ्गीत अर्थात् आधुनिक गीतमा समेत सङ्गीत भरेका छन्। आगोले के पोल्छ र, यो माया हराएको सहर हो प्रिया लगायतका आधुनिक गीतहरूमा उनले सङ्गीत भरेका छन्। पछिल्लो समय नेपाली चलचित्रहरूमा समेत उनका सृजनाहरू समावेश रहेका छन्। एउटा समय थियो जति बेला लोकगीत भनेर नाक खुम्च्याउनेहरूको जमात थियो। अहिले उनै लोकगीतका सर्जकहरूका लोकगीतहरू यत्रतत्र सर्वत्र छन्। यो हामी सबैको लागि निकै गर्वको विषय पनि हो। 100 भन्दा बढी अवार्डहरूबाट सम्मानित उनको रुचि काठ क्षेत्रको गीत सङ्गीततिर पनि बढ्दो क्रममा छ। उनले पछिल्लो समय काठे गीतहरूमा पनि आफ्नो शब्द, सङ्गीत र स्वरको जादु छरेका छन्। सबैले गर्व गर्न लायक बहुप्रतिभाशाली व्यक्ति गायक सर्जक बसन्त थापाको नेपाली गीत सङ्गीतप्रतिको यो यात्रा सफलता र योगदान यसै गरी चलिरहोस्। हार्दिक शुभकामना। गायक तथा सर्जक प्रहलाद सुवेदीको जन्म पर्वत जिल्ला पाङ गाविस वडा नम्बर 1 मा बुबा तोयानाथ उपाध्याय र आमा भैकुमारी सुवेदीको कोखबाट भएको हो। निकै लजालु स्वभावका उनी बाल्यकालदेखि नै लोकगीत सङ्गीतमा निकै रुचि राख्दथे। धेरै रहरमा अलिअलि लाज मिसाउँदै सत्यनारायण पूजा, विवाहमा बज्ने पञ्चेबाजा लगायतका गतिविधिहरूमा जोडिएका गीत सङ्गीत सुन्दै अगाडि बढ्दै जीवन जिउने क्रममा उनको गीत सङ्गीतसँग प्रीत बस्यो। बाल्यकालमा उनी अध्ययनमा नै बढी केन्द्रित हुन्थे। उनलाई त्यति बेला गीत सङ्गीतमा यसरी सफल अनि अविच्छिन्न भएर लागेला, अगाडि बढिएला भन्ने हेक्कै थिएन।
गाउँकै विद्यालयबाट एसएलसी उत्तीर्ण गरे पश्चात उनी आफ्नो उच्च शिक्षा अध्ययनका लागि विक्रमसम्म 2057 सालमा काठमाडौँ आए। आफ्नो दाजुसँग बस्न थाले। उनले रत्नराज्य लक्ष्मी क्याम्पसबाट प्रमाणपत्र तह उत्तीर्ण गरेका हुन्। काठमाडौँ आएपछि उनको विष्णु खत्री, विमलराज छेत्री, कस्तुप पन्त लगायतका गायक सर्जकहरूसँग भेटघाट हुन थाल्यो। भेटघाट मित्रतामा परिणत भयो र त्यही मित्रता र सङ्गतले उनलाई यस क्षेत्रलाई पेसा बनाउनका लागि सहयोग पुर्यायो। विक्रम सम्वत 2062 सालतिर उनको पहिलो सृजना सिरी सिरी हावा बहुन्जेल बजारमा आयो, जसमा उनको लय, याम छेत्रीको शब्द, राजु परियार र विष्णु माझीको आवाज रहेको छ। धौलागिरी क्यासेट सेन्टरबाट बजारमा आएको यो गीत व्यावसायिक रूपमा सफल पनि भयो। त्यसपछि उनको सृजनाका कलमहरू निरन्तर चलिरहे। विक्रम सम्वत 2066 सालमा उनको अर्को सृजना नजाऊ है सानो पँधेरीमा बजारमा आयो, जुन गीत निकै चर्चित भयो। यही गीत उनको साङ्गीतिक जीवनको कोसेढुङ्गा साबित भयो। उनको शब्द, बसन्त थापाको लय, कुलेन्द्र विश्वकर्मा र विष्णु माझीको आवाजमा सजिएको यस गीतबाट नै उनी सर्जक प्रहलाद सुवेदी भनेर सबैमाझ परिचित बने। त्यो बेला सीआरबीटी र पीआरबीटीमा अत्याधिक घन्कने यो गीत आज पनि उत्तिकै प्रिय छ। हालसम्म 300 भन्दा बढी सृजना नेपाली लोक समाजलाई प्रदान गरिसकेका उनको सिरी सिरी हावा बहुन्जेल, बरबर आँसु झर्दाखेरिमा, जोगीको भेषैमा, नजाऊ है सानो पँधेरीमा, शीतल दिने पिपल समी छ, पीडा धेरै छन्, माया हाँसेको, जलजला, हेरिराख मायालु नजरैले, मायालु आजैलाई लगायतका गीतहरू निकै चर्चित सृजना हुन्। हालसालै उनले आफ्नो लय, शब्द र आवाजमा पारी वन राम्रो पनि बजारमा ल्याएका छन्। उनी Kalika music award, Bindabasini music award लगायतका धेरै अवार्डहरूबाट सम्मानित समेत भइसकेका छन्। यस क्षेत्रमा विष्णु खत्रीलाई आफ्नो प्रेरणाको स्रोत मान्ने उनी यदि विष्णु खत्री नभएको भए सायद आफू यस क्षेत्रमा नआएको हुने पनि बताउँछन्। साथै नयाँ आउन चाहनेहरू सबैलाई स्वागत गर्दै कलाका रङहरू सिकेर आउन, सुरसँग केही परिचय र साइनो गाँसेर आउन, साथसाथै यस क्षेत्रलाई अझ बुझेर आउनको लागि सल्लाह दिने गर्दछन्। बाहिरबाट देखिने चमक धमक भन्दा पनि भित्रको सतह र गहिराई बुझेर साधना गरेर यस क्षेत्रमा प्रवेश गर्दा अझ गुणस्तरीय सृजनाहरू निस्कने कुरा उनी राख्दछन्। हुन्न र हुन्न र यति बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। काठ क्षेत्रको गीतसँग मिल्दोजुल्दो यो निकै मिठो र चर्चित गीतमा सर्जक प्रहलाद सुवेदीको शब्द, गायक सर्जक बसन्त थापाको सङ्गीत र बसन्त थापा र निर्मला भण्डारीको आवाज रहेको छ। भगवान भण्डारी युट्युब च्यानल मार्फत बजारमा आएको यस गीतमा विमल अधिकारी र निर्मला भण्डारीको अभिनय रहेको छ। यो रिपोर्ट तयार पार्दासम्म 70 लाखभन्दा बढी पटक हेरिएको यस गीतमा सँगै बस्न खोजेको मायालुले आउँदै गर भनिदिएपछि मन रोएको कुरा गरिएको छ। आज नगद, उधारो भोलि लगायतका रमाइला अनि प्रेमिल कुराहरू गीतमा समावेश गरिएको छ। आउँदै गर भन्दा मन रुन्न र हुन्न र हुन्न र
हुन्न र यतै बसौँ भनेको
आउँदै गर भन्दा मन रुन्न र।
रुन्न र। कति राम्रो गीत, ताली।
र हामी सोही भाकामा जुहारी खेल्दैछौँ। यो भाका प्रयोग गरे बापत वास्तविक स्रष्टा सर्जकलाई कानुन बमोजिमको रोयल्टी तिर्ने जमर्को गर्दै हामी सुरु गर्छौँ जुहारी घम्सा घम्सी।
हे बस्ने गरी आछु म भेट्न, 8 बजे नखोजल खेट्न हुन्न र। बस्ने गरी आछु म भेट्न, 8 बजे नखोजल खेट्न हुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भनेको आउँदै गर भन्दा मन रुन्न र, यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र।
हे एकछिन एकछिन भेट्नलाई म खोज्ने, तिमी आइसी फर्किनै नखोज्ने हुन्न र। एकछिन एकछिन भेट्नलाई म खोज्ने, तिमी आइसी फर्किनै नखोज्ने हुन्न र। जान्छु म त भन्छौ कि भनेको, यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको, यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको, यतै बसौँ भन्दा मन रुन्न र।
हे भन्छौ मलाई अहिले नै निस्क, आधा घन्टा मात्रैलाई नजिस्क भन्न र। भन्छौ मलाई अहिले नै निस्क, आधा घन्टा मात्रैलाई नजिस्क भन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र।
हे भेट जति तन्दिनी मन्दिनी, जाने बेला नि न्याउरो बन्दिनी हुन्न र। भेट जति तन्दिनी मन्दिनी, जाने बेला नि न्याउरो बन्दिनी हुन्न र। जान्छु म त भन्छौ कि भनेको, यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको, यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको, यतै बसौँ भन्दा मन रुन्न र।
हे रहेछ तिम्रो पिरती रुखो, तिम्रो लागि खर्चिन्न एक सुको भन्न र। रहेछ तिम्रो पिरती रुखो, तिम्रो लागि खर्चिन्न एक सुको हुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र।
हे भइगो भइगो नरिसाउ फकाउँछु, भात खाएर जाने भए पकाउँछु हुन्न र। भइगो भइगो नरिसाउ फकाउँछु, भात खाएर जाने भए पकाउँछु हुन्न र। जान्छु म त भन्छौ कि भनेको, यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको, यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको, यतै बसौँ भन्दा मन रुन्न र।
हे यतै लगाइदेऊ मायाको घेरो त, घरमा गेट लगाइसक्यो मेरो त हुन्न र। यतै लगाइदेऊ मायाको घेरो त, घरमा गेट लगाइसक्यो मेरो त हुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र।
हे छिनमै रुवाउँछौ छिनभरमै हँसाउँछौ, सधैँ यस्तै भनेर फसाउँछौ हुन्न र। छिनमै रुवाउँछौ छिनभरमै हँसाउँछौ, सधैँ यस्तै भनेर फसाउँछौ हुन्न र। जान्छु म त भन्छौ कि भनेको, यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको, यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको, यतै बसौँ भन्दा मन रुन्न र।
हे त्यही काखमा शिर अडाउने धोको छ, भन बरु घरमा को को छ भन्न र। त्यही काखमा शिर अडाउने धोको छ, भन बरु घरमा को को छ भन्न र। यतै यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र।
हे हुन्न हुन्न म एक्ली केटी, हाम्रो पनि रिसाउँछन् घर भेटी हुन्न र। हुन्न हुन्न म एक्ली केटी, हाम्रो पनि रिसाउँछन् घर भेटी हुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र।
हे घर जाऊ भन्दा हाम्रो मन रुन्न र, कोहीले सोधे दाइ भन्देऊ हुन्न र हुन्न र।
हुन्न हुन्न।
घर जाऊ भन्दा हाम्रो मन रुन्न र, कोहीले सोधे दाइ भन्देऊ हुन्न र हुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र।
हे सँगै बस्ने भई बिहे आँट, त्यस्तो पाप त हुँदैन मबाट हुन्न र। सँगै बस्ने भई बिहे आँट, त्यस्तो पाप त हुँदैन मबाट हुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र।
हे बुढाबुढी भनेर फुलेर अहिले हिँड्न भएको छैन खुलेर हुन्न र। बुढाबुढी हुँ भन्दै फुलेर अहिले हिँड्न भएको छैन खुलेर हुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र।
हे खाना खायौ अब त जाऊ काले, देखे कुरा लगाइदिन्छन् गाउँकाले हुन्न र। खाना खायौ अब त जाऊ काले, देखे कुरा लगाइदिन्छन् गाउँकाले हुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र।
हे तिमलाई भेट्दा जानै मन लाउँदैन, राति हुँदो पठाउनी पाउँदैन हुन्न र। तिमलाई भेट्दा जानै मन लाउँदैन, राति हुँदो पठाउनी पाउँदैन हुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र।
हे अर्को दिन बस्नलाई जोड दिन्छु, हिँड आज म आफै छोडिदिन्छु हुन्न र। अर्को दिन बस्नलाई जोड दिन्छु, हिँड आज म आफै छोडिदिन्छु हुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र।
हे नाइ नाइ सानो आज यहीँ बस्छु म, कोही आइहाले खाटमुनि पस्छु म हुन्न र। नाइ नाइ सानो यहीँ बस्छु म, कोही आइहाले खाटमुनि पस्छु म हुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र।
हे हुन्न बिन्ती नगर बहाना, बुझेकी छु घैँटेको चाहना हुन्न र। हुन्न बिन्ती नगर बहाना, बुझेकी छु घैँटेको चाहना हुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र।
हे जाउ जाउ मात्रै नभन मर्दिन्छु, कसम म त लम्पसार पर्दिन्छु हुन्न र। जाउ जाउ मात्रै नभन मर्दिन्छु, कसम म त लम्पसार पर्दिन्छु हुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र।
हे अर्को हप्ता नबित्दै आऊ बरु, रहेको मासु लिएर जाऊ बरु हुन्न र। अर्को हप्ता नबित्दै आऊ बरु, रहेको मासु लिएर जाऊ बरु हुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र।
हे एक किलो चाहिँ तेलमा तारी जे, आँखा झिमिक मालगाई पारी जे हुन्न र। एक किलो चाहिँ तेलमा तारी जे, आँखा झिमिक मालगाई पारी जे हुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र।
हे दायाँ बायाँ पुर्लुक्क नहेर, ट्वाइलेट मलाई थुनिदिन्छु म हेर हुन्न र। दायाँ बायाँ पुर्लुक्क नहेर, ट्वाइलेट मलाई थुनिदिन्छु म हेर हुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र।
हे मासु फिर्ता हुँदैन कसो भाइ, आज मेरो 2600 फसो भाइ। मासु फिर्ता हुँदैन कसो भाइ, आज मेरो 2600 फसो भाइ हुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र।
हे बस्नुभन्दा तिम्रो नाम जपेर दिन ठिक छ 400-500 थपेर हुन्न र। बस्नुभन्दा तिम्रो नाम जपेर दिन ठिक छ 400-500 थपेर हुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र।
हे म गएपछि को आउँछ भन, यति धेरै उताउली नभन हुन्न र। म गएपछि को आउँछ भन, यति धेरै उताउली नभन हुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र।
हे आजसम्मलाई धन्यवाद छ तिमलाई, भोलिदेखि भेट्दिन म तिमलाई हुन्न र। आजसम्मलाई धन्यवाद छ तिमलाई, भोलिदेखि भेट्दिन म तिमलाई हुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र।
हे धेरै घात भो मलाई लबमा, आइफोन ल्याथे देखाउन अब हुन्न र। धेरै घात भो मलाई लबमा, आइफोन ल्याथे देखाउन अब म हुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र।
हे किन झुक्थे सानैले हिँड्या छु, तिमीले भन्दा पहिल्यै म किन्या छु हुन्न र। किन झुक्थे सानैले हिँड्या छु, तिमीले भन्दा पहिल्यै म किन्या छु हुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र।
हे बैगुनीलाई सम्झे के रुनी हो, 2 किलो चाहिँ फर्काइदे नि हो हुन्न र। बैगुनीलाई सम्झे के रुनी हो, 2 किलो चाहिँ फर्काइदे नि हो हुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र।
हे 1 किलो त खाइस् तै हात्तीले, कति लोभ गर्या हो साथीले हुन्न र। 1 किलो त खाइस् तै हात्तीले, कति लोभ गर्या हो साथीले हुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र।
हे अहिले आएर मैलाई पो त भनी किन माया डाकी थ्यौ छ भनी हुन्न र। अहिले आएर मैलाई पो त भनी किन माया डाकी थ्यौ छ भनी हुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र।
हे 29 दिन त यही हुन्छौ महिनामा, बस्ने गरी डाकेको होइन म हुन्न र। 29 दिन त यही हुन्छौ महिनामा, बस्ने गरी डाकेको होइन म हुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र।
हे यही मायाले मैसा नि सकियो, भएको जति पैसा नि सकियो हुन्न र। यही मायाले मैसा नि सकियो, भएको जति पैसा नि सकियो हुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र।
हे स्वार्थ कलाई दिएका हौ जे दियौ, हिसाब गर अहिले सकेदियौ हुन्न र। स्वार्थकालाई दिएका हौ जे दियौ, हिसाब गर अहिले सकेदियौ हुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र।
हे अहिलेसम्म तिमलाई सब दिएछु, मेरो घरको नुन पानी अहिले छु हुन्न र। अहिलेसम्म सबलाई छु, मेरो घरको नुन पानी अहिले छु हुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र।
हे भेटेपछि झै झगडा भन्दा आजबाट सक्दिम यो सम्बन्ध हुन्न र। भेटेपछि झै झगडा भन्दा आजबाट सक्दिम यो सम्बन्ध हुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र।
हे खेच्छन् मलाई घरबाट बालेनी, भन्न पाइन कुखुराको बालेनी हुन्न र। खेच्छन् मलाई घरबाट बालेनी, भन्न पाइन कुखुराको बालेनी हुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र।
हे डराइसके लौ नानी म त, 12 बज्यो गयो नि अब त हुन्न र। डराइसके लौ नानी म त, 12 बज्यो गयो नि अब त हुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र।
हे निस्किनै मनला छैन कसम, यति राति गएर कहाँ बसौँ हुन्न र। निस्किनै मनला छैन कसम, यति राति गएर कहाँ बसौँ हुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र। यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र।
हे उता हेर नहेर मैतिर, दया लाग्यो सुत भो मैतिर हुन्न र। उता हेर नहेर मैतिर, दया लाग्यो सुत भो मैतिर हुन्न र। जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र।
यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र।
जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र।
यतै बसौँ भन्छौ कि भनेको आउँदै गर भन्दा मन रुन्न र।
ए जान्छु म त भन्छौ कि भनेको यतै बसौँ भन्दा मन रुन्न र।
यही हो लोक सङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईँहरूका माझ पस्केका हौँ।
आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई विशेष आभार व्यक्त गर्दै आजको लागि भने खेलौँ जुहारी सिजन 2 को यो आँगनीबाट गोथे सँगसँगै म मुना अर्याल पनि बिदा हुन्छु। नमस्कार, शुभ समय।